तल जानुहोस् भनेको सुन्नु होइन, हुँदैन क्या त्यसरी, हुँदैन हुँदैन, तल तल जानुहोस्।
अब टिकट नभए साथीहरू जानुहोस्, बाहिर बसेर किन बस्नुहुन्छ, जानुहोस्। रात पऱ्यो, चिसो हुन्छ, अँध्यारो हुन्छ, जानुहोस् बेकार। अहिले ढुङ्गा हान्छ एउटाले, फेरि समस्या हुन्छ, तपाईँ जानुहोस् तपाईँहरू।
लाइभ हेर्नुको मजा र घरभित्र कोठामा थुनेर हेर्नुको मजै अलग छ।
पोहोर नि आइरहेको थियो, फाइनलसम्मै छिराएको थियो पोहोर त।
पोहोर फाइनलसम्म छिरेको, यसपालि छिर्न पाइएन।
यसपालि चाहिँ फर्स्ट गेमै पाइएन।
आज चाहिँ काठमाडौँ गोर्खा, अरू बेला चाहिँ सुदूरपश्चिमी।
आदिलले शतक हानोस्, 5 विकेट लियोस्, तर म्याच हाम्रै जनकपुर नै जितोस्।
क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
यो लोकसेवाको जीकेमा सोध्छ त्यही भएर आएको।
लोकसेवाको जीकेमा सोध्ने भएर आएको?
7 दिनको लागि म काठमाडौँ नै अब स्टे गर्ने हो।
यस्तो यो रिक्स काम गर्ने होइन।
दर्शकबिन आजबाट, ओहो दर्शकबिन आजबाट एनपिएल सिजन 2 सुरु भएको छ। पोहोरको सिजनमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्थ्यो, रुखमा चढेर ठुल्ठुला अग्ला संरचनामा चढेर क्रिकेट प्रेमी दर्शकहरूले माथिबाट चढेर जसले टिकट पाउनुहुन्न उहाँहरूले रुखमा चढेर हेर्ने गर्नुहुन्थ्यो। सोही निरन्तरता यसपालि पनि दोहोरिने लायक राखेको थियो, तर पनि प्रहरीले उनीहरूलाई तपाईँहरूको सुरक्षाका लागि हामी राखिएको हो, तपाईँहरू रुखमा चढ्नुहुन्न, बरु टिकट लगेर हेर्नुहोस् अथवा घरमै बसेर हेर्नुहोस् भनेर आग्रह गरिरहेको छ। रुखमा चढ्न दिएको छैन। यति बेला यो क्रिकेट ग्राउन्ड परिसरमा ठुलो मात्रामा दाइ के छ, तपाईँले उहाँलाई टिकट मिलाइदिनु भयो त?
म यो भाइलाई रुखमा चढेको धेरेको, त्यही भएर भाइलाई एउटा टिकट गिफ्ट।
धेरै धेरै धन्यवाद। ल
के छ, क्रिकेट हेर्न आइएको थियो?
हजुर हजुर।
रुखमा कहाँ चढ्या त नि? अनि
त्यही रुखमा चढेर सरहरूले झार्दिन हो।
टिकट पाइयो?
पाइयो सर।
अब गएर भित्रै गएर हेरिन्छ?
भित्र हेरेर, हजुर सर। ल धन्यवाद है दाइ।
कुन टिमको समर्थक हो तपाईँ?
आज चाहिँ म काठमाडौँ गोर्खा।
जस्तो कि तपाईँले आज टिकट पाउनुभयो, फेरि भोलिदेखि नै टिकट पाइँदो रहेछ भने फेरि रुखमा चढिने होइन?
भोलिबाट त्यस्तो गर्दैन, आज फर्स्ट म्याच हो, ओपनिङ म्याच हो। भोलि त फेरि आफ्नै काटेर आउँछु कि। आज मैले काट्न लागेको थिएँ, पाउँदै पाएन कि, पहिले सोल्ड आउट भइसक्यो। ल thank you दाइ है, कहाँ जानु दाइ? ल thank you है, धेरै धेरै धन्यवाद।
दर्शकबिन
नपाएर चाहिँ चढ्नु भयो रुखमा?
हजुर नपाएर सर।
आज गोर्खाले जित्ला कि जनकपुरले जित्ला, के लाग्छ तपाईँलाई?
अब खै हामीले त जसले जित्यो नि नेपालले जित्छ हेर्नुहोस्, त्यही भएर हामीले समर्थन गर्छौँ दुइटैलाई, तर अलि धेरै चाहिँ समर्थन भनेको चाहिँ काठमाडौँ गोर्खालाई आज।
पूर्व विजेता हो फेरि।
हजुर हजुर।
दर्शकबिन तपाईँले देख्नुभयो भर्खरै मात्र एकजना क्रिकेट प्रेमी समर्थक यहाँ रुखमा चढ्नु भएको थियो। प्रहरीले उहाँलाई तपाईँको सुरक्षाका लागि भनेर उहाँबाट झारेको थियो। सँगै यहाँ जो टिकट भएको एकजना हुनुहुन्थ्यो, उहाँले तपाईँलाई तपाईँको यो क्रेज अथवा तपाईँको यो क्रिकेटप्रतिको मोह देखेर हामीलाई माया लाग्यो भनेर उहाँलाई क्रिकेट प्रदान एउटा टिकट प्रदान गर्नुभएको छ। अब उहाँ भित्र स्टेडियममा प्रवेश गरेर हेर्नुहुनेछ। हेर्न आउनुभएको थियो?
आएको थिएँ तर टिकटै पाएन। अब यसरी बेरोजगार भएर बस्यो बाहिर।
अनलाइन टिकटिङ थियो नि त, थाहा थिएन?
अनलाइन थियो कि अब थाहै भएन कतिखेर खुल्यो कतिखेर काट्यो, त्यो थाहै भएन। तुरुन्तै भन्छु कि पुरै सोल्ड आउट भइसकेको छ भनेर।
अब आज यहीँ ग्राउन्डमै भए नि पाइन्छ भनेर आउनु भएको हो?
यता कोही ब्ल्याकमा भेट्छ कि भनेर एउटा भाइसँग थियो कि एउटा मात्रै थियो, 1200 भन्दैछ। अब हामी 4-5 जना, अब 4-5वटा भएको भए लिन्थे।
भनेपछि ब्ल्याकमा बेच्ने सिस्टम हुँदो रहेछ?
होइन होइन, अब उसले ऊ आफ्नो साथीहरूको लागि ल्याएको थियो, अब एउटा मात्रै छ कि दाइ मैले 1200मा उसले पनि कतैबाट ल्याएको थियो, अब यसो त गर्न पाइहाल्छ नि
है। अनि तपाईँहरूको यति धेरै त्यो क्रेज छ क्रिकेटप्रतिको, आज क्रिकेट हेर्न आउनु भएको छ, पूर्व त रुखमा चढेर हेर्ने गरिन्थ्यो, त्यो हरकत यसपालि दोहोरिन्छ दोहोरिन्न यतातिर?
होइन होइन, यसपालि यस्तो हुँदैन जस्तो लाग्छ। जस्तो म्यानेजमेन्ट गरेको छ, जसरी 12,000 क्यापासिटी राखेको छ, अब मान्छेहरूले पनि बुझ्छ। क्रिकेट प्रेमीहरू पहिला थिएन, बसेर हेर्थ्यो त अनि यस्तो हुन्थ्यो। अब सबजनाले बुझेको छ टिकट काटेरै जानुपर्छ भनेर। आज पहिलो म्याच हो, उद्घाटन म्याच हो, त्यही भएर यत्रो भिड हो भनेर आज यति भएको छ। अर्को दिनदेखि थोरै हुन्छ।
जस्तो कि क्रिकेट हेर्नलाई यति धेरै समर्थकहरू आउँछन्, तर यो ग्राउन्डको क्षमता चाहिँ सीमित छ होइन? त्यो सीमित क्षमतामा चाहिँ तपाईँहरूलाई अटाएको छैन, के भन्नुहुन्छ क्यानलाई, नेपाल सरकारलाई ठुलो चाहिँ एउटा क्रिकेट ग्राउन्ड चाहिएला, केही सुझाव दिन चाहनुहुन्छ, केही माग छन्?
अब माग के यो, अब नेपाल सरकारलाई यो भन्न चाहन्छु कि ताकि हामीहरूलाई पनि देख्न सुन्न सजिलो होस् भनेर, नत्र अब के हो, अब मोबाइलमा गएर हेर्ने हो रुममै।
क्रिकेटप्रतिको मोह बढ्यो तर क्रिकेटको ग्राउन्ड बढेन।
क्रिकेटको ग्राउन्ड भरेन, बसेर हेर्न पाइएन, आफ्नो टिमलाई सपोर्ट गर्न पाइएन, त्यस्तो हो। अब मोबाइलमै बसेर गर्नु पर्यो, सोसल मिडियामा सपोर्ट गर्नु पर्यो।
आफूले हेर्न नपाए पनि अरू खेल अब घरमै बसेर हेर्न परे पनि क्रिकेटको विकास होस् भन्ने त चाहनुहुन्छ होला नि फेरि।
क्रिकेटको विकास होस्, जसरी हाम्रो देशमा क्रिकेटको 1-2 सालमा यति प्रगति भएको छ, त्योभन्दा बढी प्रगति होस् भन्ने हाम्रो कामना हो।
अब डिफेन्डिङ च्याम्पियन यसपालि आज भिड्दैछन्, सुरुवाती खेल उनीहरू जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज हुँदैछ।
हजुर,
कसको समर्थन गरिन्छ, कसले जित्छ?
हामी त जनकपुरको सपोर्टर, जनकपुर बोल्स, अलवेज जनकपुर, जित्ने पनि जनकपुरै हो आज पनि।
नम्बर 4 हो यो 4 नम्बर गेट। यहाँ विभिन्न गेटहरू बनाइएका छन् र गेट नम्बरको जुन यो टिकट प्रदान गरिँदाखेरि पनि गेट नम्बर अनुसार टिकट प्रदान गरिएको छ। सोही अनुरूप उहाँहरूको टिकट चेक गरेर यहाँबाट उहाँहरूलाई भित्र प्रवेश गराइन्छ। विभिन्न सुरक्षा जाँच गरेर विभिन्न क्षेत्रका सुरक्षाकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरूले सुरक्षा जाँच गरेर यतिखेर उहाँ क्रिकेट प्रेमी अथवा टिकट जसको छ उहाँहरूलाई बाहिर पठाइरहेको अवस्था छ। तपाईँ दृश्यमा देख्न सक्छौँ भित्र आजको ओपनिङ खेल चलिरहेको छ। यति बेला जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजको खेल भइरहेको छ। भित्र यहाँ समर्थकहरू भित्र प्रवेश गर्ने क्रम जारी छ। यति बेला यहाँ सुरक्षाकर्मीहरूले अथवा यहाँ सुरक्षा अङ्गहरूले उहाँहरूको टिकट र उहाँहरूको सुरक्षा जाँच गरेर उहाँहरूलाई भित्र प्रवेश गराउने क्रम जारी रहेको छ।
टिकट त्यहाँनिर स्टाफले जुन गार्ड बसेको छ नि गेटमा, सुरुमा मलाई छिराइदियो, पछि यो होइन 4 नम्बर गेटमा जानु भयो नि, अनि टिकट च्यातेर मलाई दियो के। मेरो गल्ती हो त अनि
अनि त्यो च्यातिएको टिकटले भित्र प्रवेश गर्न नपाउने,
खै त्यही भन्छ।
त्यहाँबाट देखिन्छ भित्र
देखिरहेछ, देखिरहेछ।
हो र। अनि पोहोर परार त यो पारी योभन्दा पारीपट्टि
मजा आएको थियो, अब यसपालि यतै भयो।
अनि टिकट पाइएन
टिकट पाइएन नि सर, टिकट ब्ल्याकसम्म पाएन।
है,
दुःख छ, गाह्रो छ,
अनि टाइममै खोल्नु भएन, टाइममै टिकटको लागि।
आउन पाइएन। अब यसपालि अलिक ढिलो आइयो, अनि त्यो टिकट व्यवस्थित भएन।
अनि ब्ल्याकमा पाइन्छ भनेर आउनु भएको थियो कि नभए घरमा बसेर हेर्नु भएको भए हुन्थ्यो नि त। 300मा एक महिनाभरि हेर्न पाइन्थ्यो, यो कम्प्लिट सिजन हेर्न पाइन्थ्यो
त्यस्तो गरे नि हुन्थ्यो हुन त, लाइभ हेर्नुको छुट्टै मजा छ।
हो।
रुखमा चढेर भए नि रमाइलो लिइरहेको छौँ हामीले।
अनि यहाँ त अनि अलि डरमर्दो होला नि त, लड्यो भने के गर्ने?
चाहिँ यहाँ सजिलै भएर आयो, यसो हेरौँ भनेर आइयो।
भित्रको अनि सबै छेलिरहेछ, कसरी देखिन्छ? दर्शकबिन, क्रिकेटप्रतिको मोह, क्रिकेटप्रतिको क्रेज तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी रुखमा चढेर हेरिरहनु भएको छ। छक्का हान्यो,
छक्का हान्यो ल रमाइलो।
कसले छक्का हान्यो, कसले ब्याटिङ गर्दैछ?
ब्याटिङ हाम्रो काठमाडौँमा चलिरहेको।
काठमाडौँले गर्दैछ। दर्शकबिन, देख्न सकिन्छ क्रिकेटप्रतिको मोह अथवा क्रिकेटप्रतिको क्रेज। भित्र स्टेडियममा काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको गेम चलिरहेको छ, खेल चलिरहेको छ। पोहोर अघिल्लो सिजनमा यो जुन त्रिवी यो भित्र छिर्ने जुन मेन सडक थियो त्योभन्दा पारिपट्टिका रुखमा चढेर क्रिकेट प्रेमी दर्शकहरूले रुखमा चढेर हेर्नुहुन्थ्यो भने यसपालि यो रोड सडकसँगै तार बार लगाइएको छ, जस्ताले बेरिएको छ। त्यो भएपछि रोडको पारिपट्टिको रुखमा चढेर पनि हेरिरहनु भएको छ। उहाँहरू छक्का र चौकाको मजा यो रुखबाट लिइरहनु भएको छ। के छ, क्रिकेट आज हेर्न पाइएन, भित्र प्रवेश गर्न पाइएन,
पाइन त पाइन्छ क्रिकेट किन्ने टिकट थिएन
टिकट किन्न पाइएन।
हेर्दै हेरेनौँ टिकट सायद फुल थियो होला, त्यही भएर।
अनि आज यहाँ किन आउनु भएको त? घरमै बसेर हेर्नु भएको हुन्थ्यो नि।
लाइभ हेर्नुको मजा र घरभित्र कोठामा थुनेर हेर्नुको मजै अलग छ। यहाँ मजाले यस्तो राम्रो कराको हुटिङहरू आउँछ अनि हेर्न मजा आउँछ, त्यही भएर।
है। अनि हेर्न पाइएन नि त बाहिर बसेर। अब गेट पनि लगाइदिएछ, यसपालि त बार लगाइदिएछ, तार बार लगाइदिएछ।
ए त्यहाँ स्क्रिनबाट जे आउँछ त्यही हेर्ने नि, त्यो भित्रको प्लेयर नदेखे पनि त्यो लेखेको चाहिँ देखिन्छ नि, त्योबाट हेर्ने।
अनि कहाँबाट आउनुभयो? साथीहरू जम्मा भएर आउनु भएको छ, साथीहरू मिलेर आउनु भएको छ?
हजुर, त्यो दुईजना लुक्नु भएको छ, म मात्रै यहाँ देखिरहेको छु।
के छ, कहाँबाट आउनुभयो काठमाडौँ चाहिँ?
ए म चाहिँ स्टुडेन्ट हो अनि यहीँ किर्तिपुरमा बस्छु, अनि आज चाहिँ एनपिएल भएको भएर म यहाँ हेर्न आएको।
किन क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
यो लोकसेवाको जिकेमा सोध्छ त्यही भएर आएको।
लोकसेवाको जिकेमा सोध्ने भएर आएको। जस्तो कि पछिल्लो समय पोहोरभन्दा यसपालि, यसपालिभन्दा अब अर्को वर्ष जस्तो कि यसरी क्रेजहरू क्रिकेटको दिनादिन बढ्दैछ कि, यसलाई चाहिँ क्रिकेट प्रेमी दर्शकहरूले कसरी हेर्नुहुन्छ, फ्यानहरूले कसरी हेर्नुहुन्छ नि?
हजुर, अब यो क्रिकेट भनेको चाहिँ नेपालमा मात्रै नभएर इन्टरनेसनली नै सबै हो नि त। अनि यहाँको प्लेयरहरूले बाहिर गएर पनि आफ्नो नेपाललाई चिनाउनुहुन्छ। अब यही भित्रको नेपालभित्रको चाहिँ प्रदेश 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 बिचको सबै प्लेयरहरू खेलेर अनि त्यहाँबाट टप छानिएर चाहिँ इन्टरनेसनली रूपमा पनि खेल्ने भएकोले, नेपाल चिनिने भएकोले चाहिँ क्रिकेटप्रति धेरै नेपालीहरूको चाहिँ क्रेज बढी भएको।
जस्तो कि पछिल्ला दिनमा क्रिकेटका यी संरचनाहरू पोहोर तपाईँहरूले ग्राउन्डमा अथवा त्यो दुबोमा बसेर हेर्नुभएको थियो होइन, पोहोर पारिपारिका रुखमा बसेर हेर्नुभएको थियो। यद्यपि सङ्ख्या त जति ठुलो ग्राउन्ड भयो नि पुग्न त पुग्दैन, यद्यपि क्रिकेटको यो संरचना दिनानुदिन पनि प्रगति हुँदैछ, सरकारले पनि यसमा लगानी गरिरहेको छ, यो देख्दा कस्तो लाग्छ?
त्यस्तो अब स्पोर्टहरूमा चाहिँ धेरै अब सरकारले नि त्यस्तो ध्यान दिनुभएको थिएन। अहिले हेर्दा चाहिँ पहिलाको भन्दा धेरै डेभलप भएको छ नि त। अनि प्लेयरहरूलाई चाहिँ सपोर्ट, एक प्रकारको सपोर्ट नै हो यो। राम्रो राम्रो स्पोर्ट बन्नु भनेको एकदम राम्रो। हजुर।
आज जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्दैछन् मैदानमा, यहाँबाट हेरिरहनु भएको छ, कसले जित्छ?
खै त कसले जित्छ अब, हु do the best, अनि त्यहाँबाट थाहा हुन्छ। गरिराख्नु भएको छ, जहाँबाट भए पनि आफ्नो नेपालभित्रको बेस्ट प्लेयरहरू चुनेर चाहिँ इन्टरनेसनल रूपमा नेपाललाई चिनाउनु राम्रो नै, जुन जिते पनि राम्रो नै हो मेरो लागि चाहिँ।
दर्शकवृन्द, क्रिकेट खेल युवा पुस्ता मात्रै होइन, वृद्धावस्था र साना साना भर्खरका बालबालिकामा पनि यसको क्रेज बढ्दछ। हामीले दृश्यमा देख्न सक्छौँ विभिन्न भाइहरू यहाँनिर जम्मा भएर यो क्रिकेट हेर्नका लागि क्रिकेट स्टेडियमभन्दा बाहिर आउनुभएको छ। यद्यपि टिकट अभावका कारण उहाँहरू भित्र पस्न पाउनु भएको छैन। उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्न सक्छौँ। बाबु नमस्कार, हजुरको शुभ नाम के हो?
नमस्ते अङ्कल। उज्जवल पोखरेल मेरो।
कतिमा पढ्नुहुन्छ?
म 7मा पढ्छु।
पढ्नुहुन्छ। क्रिकेट हेर्न आउनुभएको आज यो किर्तिपुरमा?
अँ।
क्रिकेट हेर्न पाइएन, भित्र पस्न पाइएन?
पाइएन।
अनि टिकट काटेको थिएन?
थिएन।
हो, क्रिकेट टिकट काटेर भित्र प्रवेश गर्नुपर्छ नि त, त्यो थाहा थिएन?
थाहा थिएन।
हो, पोहोर पनि हेर्न आउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पोहोर नै आइन्थ्यो।
क्रिकेट कस्तो लाग्छ? क्रिकेट राम्रो लाग्छ कि के छ?
धेरै राम्रो।
को हो सबैभन्दा मनपर्ने खेलाडी हजुरलाई को हो?
दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी। किन?
उहाँको ब्याटिङ सबै कुरा।
सबै कुरा। पछिल्लो समय क्रिकेटहरू सबै युवा पुस्ताले अथवा वृद्ध अवस्थाका मानिसले मात्रै हेर्दैनन्, युवा बच्चाहरूले पनि हेर्छन् भनिरहेको छ। तपाईँहरू क्रिकेटभन्दा अरू खेल कुन कुन हेर्नुहुन्छ?
हामी फुटबल, क्रिकेट, टेनिसहरू सबै हेर्छौँ लगायतका खेलहरू।
पढिन्छ पनि कि खेल मात्रै हेरिन्छ?
पढिन पनि पढिन्छ, खेल पनि हेरिन्छ।
जस्तो कि पोहोर पनि आउनु भएको थियो, भित्र बसेर हेर्नु भएको थियो?
पोहोर नै आइएको थियो, फाइनलसम्मै छिराएको थियो पोहोर त।
पोहोर फाइनलसम्म छिरेको, यसपालि छिर्न पाइएन?
यसपालि चाहिँ फर्स्ट गेमै पाइएन।
अर्कोचोटि क्रिकेट टिकट काटेर हेर्नुपर्छ, नभए घरमै बसेर हेर्नुपर्छ नि है।
हस्।
सुदूरपश्चिमको क्याप कहाँबाट पाइयो?
साथीले दिए।
साथीले दिएको। अनि क्रिकेट हेर्न आउनु भएको छ नि, क्रिकेट हेर्न कहाँबाट आउनुभयो नि यहाँ?
कलङ्की।
कलङ्कीदेखि आउनुभयो। अनि क्रिकेट हेर्न त पाइएन नि, क्रिकेट हेर्न पाइयो त भित्र पस्न पाइयो त?
पाइएन।
अनि के गर्ने अब, क्रिकेट हेर्न नपाएपछि के गर्ने अब?
अब घर फर्किने।
घर फर्किने। घरमा बसेर पनि हेर्न पाइन्छ नि, थाहा छ?
हिमालयन एचडीबाट।
होइन नि, कान्तिपुर म्याक्स एचडी भन्ने छ, त्यसबाट हेर्न पाइन्छ, विभिन्न ओटिटी प्लेटफर्मबाट पनि हेर्न पाइन्छ। अनि अब भोलिदेखि फेरि आउने नआउने?
अब शनिबार र फाइनलमा आउने।
शनिबार फाइनल आउने। अनि आज स्कुल चाहिँ थिएन, आज स्कुल छोडेर आएको कि के हो?
बाबा पढेर आएको।
पढेर पढिसकेर लेजर टाइममा यहाँ आउनु भयो। हुन्छ। आज काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सले भिड्दैछ, थाहा छ?
थाहा छ।
कसले जित्छ?
काठमाडौँ गोर्खाज।
काठमाडौँ गोर्खाजले जित्छ। काठमाडौँ गोर्खाजको कुन खेलाडी सबैभन्दा मनपर्छ?
त्यो त आउँदैन।
आउँदैन। ठिक छ, सुदूरपश्चिमको फ्यान, तर काठमाडौँ गोर्खाजले आज जित्छ भन्ने तपाईँले अनुमान लगाउनु भएको छ। रिजल्ट के
आज चाहिँ काठमाडौँ गोर्खाज, अरू बेला चाहिँ सुदूरपश्चिमी
हो? ल, सुदूरपश्चिम यसपालिको भनेपछि च्याम्पियन सुदूरपश्चिम हुन्छ र?
हुन्छ, हुनै पर्यो।
हुनै पर्यो।
यो रोडको छेउछाउ पनि हामीले 15-20 मिनट राखेको 100 रुपियाँ तिरिरहेका छौँ। यो असाध्यै महँगो भयो र एउटा कुरा हेलमेट समात्यो भने 100 रुपियाँ भनेर मात्रै पार्किङ गरिरहेका छन्। यसको पनि सामान्य उसमा निकायसम्म ध्यान आकर्षण होस्।
जस्तो कि यहाँ रोडको यो सडकमा पार्किङ गरेको पनि तिर्नु भएको छ।
हामीले पार्किङ गरेर माथि पार्किङ गरेर 100 रुपियाँ तिरेर हामीले रोडमै बाइक छोडेर आएका छौँ।
नमस्कार।
नमस्कार सर।
हजुर कहाँबाट हुनुहुन्छ?
म बाह्रबाट।
हजुरको शुभ नाम?
मेरो नाम विकास कुमार यादव।
अनि घरमा बसेर क्रिकेट नहेरेर किन आएको यहाँ?
यस्तो थियो सर, म खासमा भन्दाखेरि मैले +2 यहाँ कम्प्लिट गरेर म अहिले गाउँमै छु। अहिले बिएलएलबीको इन्ट्रान्स दिएर अब नाम निस्केछ, त्यहाँ जानुपर्ने छ। अब एनपिएलले गर्दा नि अहिले 7 दिनको टासिट पनि लिनुपर्ने थियो। 7 दिनको लागि म काठमाडौँ नै अब स्टे गर्ने हो एनपिएलले गर्दा।
भनेपछि बाह्रबाट एनपिएल हेर्नका लागि भनेर विशेषतः काठमाडौँ आउनु भएको छ।
हजुर हजुर।
आम्मामा। अनि आज जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्दैछ, सपोर्ट कसलाई रहन्छ?
जनकपुर भन्दाखेरि दाइ हो, एउटा दाइ भयो एउटा भाइ भयो। किन भन्दाखेरि जनकपुर जोन आफ्नै एरिया भयो, आफ्नै मध्य प्रदेशको बिलङ गर्नुभएको कारणले गर्दा म जनकपुर बोल्ट नै समर्थन गर्ने हो। अर्को भन्दाखेरि मोहम्मद आदिल आलम जो हुनुहुन्छ, म आफ्नै दाइ हुनुभयो, आफ्नै गाउँतिरको भयो कारणले गर्दा म यही भन्छु, आदिलले शतक हानोस्, 5 विकेट लियोस्, तर म्याच हाम्रै जनकपुर नै जितोस्।
जनकपुरले म्याच जितोस् तर आदिलले शतक हानोस् है।
हजुर हजुर हजुर
अनि तपाईँ बाह्रदेखि आउनु भएको छ, क्रिकेट फ्यानहरूको क्रेज चाहिँ दिनानुदिन बढ्दैछ, किन क्रिकेटमा त्यस्तो के छ र त्यस्तो मनपर्ने हो?
हजुर हजुर। यस्तो हो थियो सर, म खासमा भन्दाखेरि म 2014 सालदेखि नै म क्रिकेट हेरिरहेको छु। जुन हामी थियो त्यो बेला त्यो जुन आइपिएल एउटा क्रेज थियो मात्र, आइपिएल हुँदै सिपिएलदेखि आज एनपिएलसम्म पुगेको छ। नेपाल जुन हामी एकदम गर्व लाग्छ यहाँसम्म पुर्याउनु, जुन हाम्रो क्यानको सचिव पारस खड्का सर हुनुहुन्छ होइन, त्यस्तै अध्यक्ष पनि हुनुहुन्छ। पहिलाको यहाँ हेर्ने हो भने पहिलाको यहाँ प्लेयरहरूको अवस्था हेर्नु हो भने त्यो समयमा त्यहाँ प्लेयरहरूलाई जुत्ता किन्नेसम्म पनि त्यो उ थिएन। आज 15 लाखदेखि लिएर 20 लाखसम्म आज सोल्ड हुँदैछन् होइन। आफ्नो जीवनको उपार्जन आजकल प्लेयरहरू नि त्यो भयो होइन, एउटा परिवार चलाउनलाई नि एउटा इजी भइरहेछ। त्यो त्यसको लागि झन् एउटा प्राउड हुन्छ कि नेपालमा भइरहेछ, झन् प्राउड हुन्छ, झन् स्टेडियममा आएर हेर्नु एकदम ठुलो प्राउड हो।
पोहोर दुबोमा बसेर हेर्नुपर्ने खेलप्रेमीहरूले यसपालि सिटमा बसेर हेर्न पाउनुभयो नि।
पोहोर साल मैले 6 चोटि आएको हो यहाँ ग्राउन्डमा, म यहीँ 12 गरिरहेको थिएँ, त्यही भएर 6 चोटि आएको। त्यो बेलाको समयमा हामी सर दुबोमा बसेर होइन, विथआउट फ्लोर लाइटको र यति यो जुन छ नि यति एकदम सजाएको त्यस्तो केही थिएन कि हाम्रो यति थियो। त्यो बेलाको पनि क्रेज, सिजन 1मा पनि जुन क्रेज थियो त्यो बेला पनि तपाईँ यहाँ हेर्नुहुन्छ भने मान्छेहरू रुखमा चढेर या भित्र गएर त्यहाँ एउटा जुन टिनाहरू छन् त्यहाँ उ गरेर एकदम हेरिरहेको थियो क्या मान्छेहरू। अब यस्तो छ, अब केही छैन, आज 11,000देखि 12,000सम्मको त्यहाँ अट्ने जुन क्षमता छ। अब नवनियुक्त जुन हाम्रो हुनुभएको छ जुन स्पोर्ट मिनिस्टर बबलु गुप्ताजीलाई, उहाँलाई पनि एकदम मेरो अनुरोध छ कि जुन यो 12,000 जुन क्षमता छ त्यसले 40,000सम्म पुर्याओस् र हामी जति पनि हामी यो दर्शकहरू बाहिर हेरिरहेछौँ त्यसलाई भित्र पनि हामीलाई जान अलिक सजिलो होस् भनेर म गर्छु।
तपाईँले यसो भनिरहँदा काठमाडौँमा त एउटा स्तरोन्नतिको क्रममा छ। केही वर्ष अगाडि धुर्मु सुन्तलीले चितवनमा बनाएको रंगशाला अलपत्र छ। रंगशाला मात्र अलपत्र छैन, अहिले धुर्मु सुन्तली आफै पनि अलपत्र अवस्थामा छन्। यसलाई सरकारले चाहिँ त्यो जिम्मेवारी नलिइरहेको अवस्था जस्तो देखिन्छ, के भन्नुहुन्छ?
सर त्यसको कुरा गर्नुपर्दा यहाँ नेपालको यहाँ हेर्ने हो भने पोलिटिकल इन्स्टेबिलिटी रहेछ क्या, त्यसलाई नेपालीमा भन्दाखेरि राजनीतिक अस्थिरता छ क्या। जुन यहाँ त एउटा ट्युब बनाउनलाई जुन पास भएको कुराहरू पनि 6 साल 7 सालमा बनिरहेको छ, जुन त्यो अहिले इन्टरनेसनल नभएर जुन अहिले नेसनल भनौँ न उसलाई नेसनल, त्यो त झन् त मलाई लागिरहेछ कि 15-20 साल 25 सालसम्म यस्तै हुन्छ जस्तो मलाई लागिरहेछ सर, जुन पोलिटिकल इन्स्टेबिलिटी
धुर्मुसको दुरावस्था देखेर के लाग्छ?
त्यस्तो अब छन्। अब मेरो यही छ, अब जुन नवनियुक्त जुन हाम्रो यो इन्ट्रिम गभर्मेन्टहरू जुन आउनुभएको छ उहाँहरूसँग मेरो अनुरोध छ, अब त्रिभुवन युनिभर्सिटीलाई मात्र नभएर त्यो ग्राउन्डलाई होस्, मूलपानी होस् अथवा त्यो चितवनमा भएको त्यो ग्राउन्ड होस्, त्यो सबैले ध्यान दियोस् र यो जुन एउटा यो क्रेज अहिलेको जुन यो क्रेज छ यसले अझ क्रेज गरेर आइपिएलको स्तरमा लगोस्, त्यही एउटा मेरो कामना छ। त्यो
भनेपछि जय क्रिकेट भनिदिउँ न त एकचोटि,
जय क्रिकेट, जय एनपिएल, जय मधेस, जय नेपाल।
टिकट छ भने टिकट भएको मान्छेहरू लाइनमा गएर मजाले टिकट हेरेर जान सक्नुहुन्छ, तपाईँहरू जानुहोस्।
भनिदिउँ।
टिकट नभएको मान्छेहरू बेलुका भइसक्यो, तपाईँहरू घर कोठा रुम कता जाने हो जानुहोस् है, आफ्नो बाटो साइड आफ्नो बाटोतिर लाग्नुहोस् है। तपाईँहरूले कति भन्ने हो, भनेको कुरा लाग्दैन कि क्या हो? तपाईँहरूले भनेको भनेको अघिदेखि माइकिङ गरे गरेछु, अब सुन्नुहुन्न तपाईँहरू, जानुहोस् न जानुहोस्, राम्रो मुखले भन्दैछु, तपाईँहरू जानुहोस्। अब बेलुका भइसक्यो, जानुहोस्, कोठातिर जाने हो घरतिर जाने हो कता जाने हो जानुहोस्। टिकट नकाटेको मान्छेहरू, टिकट काटेको मान्छेहरू मजाले टिकट हेरेर लाइनमा मिलेर जानुहोस् है, मजाले हिँड्न छिर्न सक्नुहुन्छ तपाईँहरू।
दर्शकबिन, टिकट नभएको मानिसहरू घर जानुहोस्, टिकट भएका मानिसहरू लाइनमा जानुहोस्, प्रहरीले अनाउन्स गरिरहनु भएको छ। यति बेला हामी यो टियु क्रिकेट स्टेडियम बाहिरको तपाईँलाई दृश्य देखाइरहेका छौँ। आज नेपाल प्रिमियर लिगको ओपनिङ खेल चलिरहेको छ। आज काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स भिडिरहेका छन्। बाहिर समर्थकहरू आएर यहाँ जुन स्कोर बोर्डमा देखिएको जुन अङ्क देखिन्छ अथवा हाइलाइट देखिन्छ त्यो हेरेर यहाँ मजा लिइरहनु भएको छ। तर प्रहरीहरूले उहाँहरूलाई यहाँ अनावश्यक रूपमा नबसिदिनुहोस्, रुखमा नचढिदिनुहोस्, तपाईँको सुरक्षाका लागि हामीले भनेको भनेर यहाँबाट घर पठाउन खोजिरहनु भएको छ। आजबाट नेपाल प्रिमियर लिग सिजन 2 चलिरहेको छ। यो एक महिना, करिब एक महिना चल्ने यो प्रिमियर लिगका लागि अनलाइन टिकट बुकिङ सिस्टम गरिएको छ। अनलाइन टिकट नपाएपछि यति बेला फ्यानहरू यहाँ यो ग्राउन्डको परिसरमा आउनुभएको छ र कोही रुखमा चढेर हेर्ने प्रयास पनि गरिरहनु भएको थियो, तर उहाँहरूलाई प्रहरीहरूले त्यहाँ रुख चढ्नबाट यसपालि रोक लगाएको छ।
पोहोरको कुरा गर्ने हो भने हामीले तपाईँलाई देखाउन सक्थ्यौँ अथवा देखाएका पनि थियौँ, जुन दुबोमा बसेर यहाँ खेलप्रेमी जनताहरूले अथवा खेलप्रेमी समर्थकहरूले, फ्यानहरूले दुबोमा बसेर हेर्नुपर्ने अवस्था थियो। यसपालि प्याराफिट बनेको छ, करिब करिब 12,000 फ्यान्सहरू अट्ने त्यो प्याराफिट बनिएको छ र त्यहाँ सोही सङ्ख्यामा भित्र फ्यानहरू प्रवेश गरिरहेका छन् र गरिसकेका छन्। र यसपालिको यो एनपिएल फ्लड लाइटमा हुँदैछ। आज 4 बजेबाट सुरु भएको खेल अहिले यो फ्लड लाइटमा हुनेछ र दर्शकहरू अथवा यहाँ फ्यानहरू यहाँ बाहिर आएर प्रतीक्षारत हुनुहुन्छ। उहाँहरू टिकट पाइन्छ कि भनेर यताउता खोजिरहनु भएको छ, तर टिकट पाउने अवस्था छैन। तपाईँहरूलाई हामी एउटा जानकारी पनि गराउँ पोहोरको अवस्था र अहिलेको अवस्था। क्रिकेटप्रतिको क्रेज बढेको छ, तर यो फिल्डमा टिकट नहुनेहरू यहाँ आएर यहाँ भिड हुने क्रम चाहिँ एकदम यसपालि कम भएको छ। किनभने तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, एकदम पातलो अथवा थोरै मात्रामा मात्रै फ्यानहरू यहाँ यो स्टेडियम बाहिर आएर जम्मा हुनुभएको छ। पोहोरको कुरा गर्ने हो भने उल्लेख्य सङ्ख्यामा भित्रभन्दा बाहिर बढी जम्मा हुने अवस्था रहन्थ्यो। रुख रुखका हाँगा हाँगामा फ्यानहरू बसेर हेरेको दृश्य तपाईँहरू हामीले देखेकै हौँ र तर त्यसलाई कम्पेयर गर्ने हो भने यसपालि कम भएको छ। क्रिकेटको क्रेज बढेको छ, तर यो फिल्डमा उत्रने क्रम घटेको छ। जस यहाँ नेपाल क्रिकेट सङ्घ, त्यसका सचिव पारस खड्का, विभिन्न खेलाडी क्याप्टेनहरूले पनि, विभिन्न टिमका क्याप्टेनहरूले पनि तपाईँहरू टिकट नहुँदाखेरि घरमै बसेर हेरिदिन आग्रह गरेका थिए। संयम नेपाली अथवा संयम यो क्रिकेट फ्यानहरूले त्यसलाई मानेका छन्, त्यसलाई अनुसरण गरेका छन् र केही मात्रामा यहाँ आए पनि अधिकांशले घरमा बसेर यसको मजा लिइरहेका छन्।